हुन्। अखिल नेपाल किसान महासंघ जिन्दाबाद, किसान एकता जिन्दाबाद, कृषि क्रान्ति जिन्दाबाद।
आज केन्द्रीय कमिटिको सदस्यको रूपमा शपथ ग्रहण गर्नुहुने सम्पूर्ण किसान नेताहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईहरूको कार्यकाल अत्यन्तै सफल रहोस्। नेपालको कृषि क्षेत्रमा अबको क्रान्ति फरक ढङ्गले आधुनिकीकरणको रूपमा, व्यावसायिक कृषिको रूपमा, उन्नत कृषिको रूपमा र प्रविधिको प्रयोग गरेर अगाडि जाने कृषिको रूपमा देशलाई आत्मनिर्भर बनाउने कृषि र देशको उत्पादनलाई निर्यात गर्न सक्ने कृषिको रूपमा अगाडि बढाउने कुरामा तपाईहरूले नेतृत्व प्रदान गर्न सक्नुहोस्, अगुवाई गर्न सक्नुहोस् र किसान नेताको रूपमा स्थापित हुन सक्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ। सिँगै पार्टीको तर्फबाट म यहाँहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी एउटा खास अवस्थामा छौँ। आज यहाँ तपाईहरूले किसान सङ्घको केन्द्रीय सदस्यको रूपमा शपथ ग्रहण गर्नु परेको पनि देशको आन्दोलनको विशेष अवस्थाको कारणले हो। तपाईहरू यसभन्दा अगाडि पनि धेरैपल्ट किसान सङ्घको केन्द्रमा बसिसक्नु भएको होला। थोरै साथीहरू हुन सक्नुहुन्छ पहिलोपल्ट बसेको, तर धेरै यसभन्दा अगाडि पनि किसान सङ्घका केन्द्रमा बसिसक्नुभएका साथीहरू हुनुहोला। फेरि तपाईहरूले केन्द्रमा बस्न केन्द्रीय कमिटीको शपथ यसरी लिन किन पर्यो? हामी दुई पार्टी, हिजोको नेकपा एमाले र माओवादी केन्द्र एकजुट भएर आन्दोलनको एउटा नयाँ सुदृढ सबल शक्ति अगाडि बढायौँ। त्यसले हाम्रा सम्पूर्ण पार्टी कमिटीहरू र पार्टीसँग आबद्ध र निकट जनवर्गीय, पेसागत वा सामुदायिक सङ्गठनहरूलाई समेत एकताबद्ध र एकीकृत गर्नु पर्यो। यसै सिलसिलामा किसान सङ्घ एकीकृत भयो र आज तपाईहरू एकताबद्ध, एकीकृत एउटै किसान सङ्घको केन्द्रीय सदस्यको शपथ ग्रहण गरिरहनु भएको छ। हिजो तपाईहरू दुईटा सङ्गठनमा हुनुहुन्थ्यो, उद्देश्य एउटै थिए, सङ्गठन दुईटा थिए। आज तपाईहरू एउटै उद्देश्यको एउटै सङ्गठनमा आबद्ध हुनुहुन्छ र यो परिवर्तित सन्दर्भमा शपथ ग्रहण कार्यक्रम आयोजना भएको छ। देशमा ठुलो राजनीतिक परिवर्तन भएको छ। दुई हिसाबले राजनीतिक परिवर्तन भएको छ। एकातिर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। यतिभन्दा कति परिवर्तन भएको छ यी शब्दहरूभित्र हामी बुझ्न सक्छौँ। निरङ्कुश तन्त्र, निरङ्कुश राजतन्त्र, सामन्ती राजनैतिक प्रणाली, त्यसलाई हामीले फालेका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। यो लामो बलिदानपूर्ण सङ्घर्षको परिणाम हो। यसले ठुलो परिवर्तन देशमा ल्याएको छ। तर यो मात्रै परिवर्तन देशमा आएको होइन। नेपालमा एउटा नयाँ ढङ्गको, विश्वमै नयाँ प्रकारको कम्युनिस्ट आन्दोलनले, वामपन्थी आन्दोलनले समयानुकूल बाटो लिएको छ र त्यो बाटोले सफलता प्राप्त गरेको छ। व्यवस्था परिवर्तन सँगसँगै यहाँ प्रणाली परिवर्तन सँगसँगै यहाँ स्पष्टतः मानव जातिको न्याय र समानतायुक्त, मानव जातिका लागि न्याय र समानतायुक्त, सुरक्षित, सम्मानपूर्वक त्यस्तो समाज जुन समाज समृद्ध पनि होस्, अर्थात् समाजवादी प्रणालीतर्फ लोक कल्याणकारी राज्यका अवधारणाहरू अनुसार अलिकति मान्छे धनी हुने, केही मान्छे फेरि गरिबै हुने, केही मान्छे घरविहीन, रोजगारीविहीन, आम्दानीविहीन, अवसरविहीन, गरिबै हुने, अभावग्रस्त जिन्दगी बिताउनु पर्ने र केही मानिसहरूले अकुत सम्पत्ति कमाउने र त्यस अकुत सम्पत्ति कमाएकोबाट देश कति माथि पुग्यो भन्दा त्यो धनीहरूको सम्पत्ति जोडेर प्रति व्यक्ति सरदर आम्दानी, राष्ट्रिय समग्र उत्पादन जोडिने, तर मान्छेहरू समाजको एउटा हिस्सा भोकै पर्ने त्यस्तो प्रणाली होइन। सिँगै समाजलाई उठाउने, सिँगै समाज सम्पन्न हुने प्रणाली हामीले लिएका छौँ। र यस प्रणालीमा जानका लागि कम्युनिस्ट पार्टीको नेतृत्व चाहिन्छ। कम्युनिस्ट पार्टीले सही ढङ्गले नेतृत्व, सही विचारका साथ सशक्त सङ्गठन र गतिशील सङ्गठन मार्फत, एकताबद्ध र अनुशासित सङ्गठन मार्फत, सही नीतिहरूका साथ देशलाई अगाडि बढाउने काममा अगुवाई र नेतृत्व गर्नुपर्दछ र शान्तिपूर्ण ढङ्गले चुनावको माध्यमबाट जनताको मन जितेर सरकारमा जान सकिन्छ र देशको हितको पक्षमा राष्ट्रियतालाई मजबुत गर्न, राष्ट्रिय स्वाभिमानलाई माथि उठाउन, राष्ट्रिय स्वाधीनताको वास्तविक अर्थमा प्रयोग गर्न सकिन्छ। त्यसै गरी विकासका अभियानलाई जनताको हितको पक्षमा, समन्यायिक पक्षमा अगाडि बढाउन सकिन्छ भनेर हामीले त्यस ढङ्गले आन्दोलनलाई अगाडि बढायौँ। यहाँहरूलाई थाहा छ, दुनियाँमा कम्युनिस्ट आन्दोलन जति बेर अप्ठ्यारोमा थियो त्यस बेला हामीले दुनियाँमा कम्युनिस्ट आन्दोलन समाप्त हुन लागेका बेला ठिक नीतिका साथ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढायौँ, जोगायौँ र आज सफलतामा पुर्यायौँ। कम्युनिस्टहरू झगडा गर्न जान्दछन्, फुट्न जान्दछन् भन्ने अवस्थाबाट देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनायौँ। अहिले हाम्रो देशमा कायम रहेको निर्वाचन प्रणालीबाट बहुमत प्राप्त गर्न सजिलो छैन, साह्रै कठिन छ। यो बहुमत आउने प्रणाली होइन, यो देशमा अस्थिरता आउने खालको प्रणाली हो। यसभित्र कतिपय बाह्य इन्फ्लुएन्सहरूले पनि काम गरे, सजिलोसँग बहुमत आउँदैन र यसभित्र थुप्रै षड्यन्त्रहरू पनि घुसे। तर जे भए पनि हामीले सुदृढ बहुमत सहितको सरकार कायम गरेका छौँ। हामीसँग सुदृढ बहुमत छ। आज 64% हाम्रो पार्टी एक्लै छ। 7वटा मध्ये 6वटामा हामीले प्रदेश सरकार सुदृढ अवस्थामा बनाएका छौँ। कमजोर रहेको प्रदेश 2 मा पनि हामी प्रमुख शक्तिको रूपमा छौँ र हामी विकासका सङ्कल्पहरू लिएर अगाडि बढिरहेका छौँ। विभिन्न कारणले, अहिले म त्यसमा जान चाहन्न, विभिन्न कारणहरूले एकता एकीकरण भइसकेपछि पनि त्यसलाई तलसम्म पुर्याउन ढिला भयो। विभिन्न कारणले एकता र एकीकरणको प्रक्रिया ढिलो हुँदा हाम्रा थुप्रै कामहरूमा गतिरोध उत्पन्न भयो र हामी अलिक आलोचित हुने स्थिति पनि बन्यो। तर अब हामीले एकता एकीकरणको प्रक्रियालाई टुङ्ग्याएका छौँ र अब पार्टीलाई गतिशील ढङ्गले अगाडि बढाउनुपर्छ। कतिपय कारणहरूले हामीले सरकारले गर्नुपर्ने, पहिले नै गरिसक्नुपर्ने कामहरू पनि रोकेर राखेका छौँ। त्यसका लागि समय लाग्ने होइन, तर पनि रोकेर राखेका छौँ। देशको परिस्थिति र यस परिस्थितिलाई उपयुक्त ढङ्गले अगाडि बढाउनु पर्ने कारणले गर्दा रोक्नु परेको। अब हामी देशको अर्थतन्त्रलाई, देशको सामाजिक व्यवस्थालाई सुशासन र विकासको बाटोमा तीव्रताका साथ अगाडि बढाउन चाहन्छौँ। विकासको बाटोमा अगाडि बढाउन चाहन्छौँ भने झन्डै 2/3 जनसङ्ख्या कृषिमा आधारित छ। त्यो जनसङ्ख्यालाई कृषिबाट बाहिर ननिकालिकन र कृषिको योगदान धेरै कम छ, उत्पादन कम छ, त्यसलाई नबढाइकन, बढाए पनि फेरि राष्ट्रिय उत्पादनको अंशको रूपमा कृषिको योगदान कमै हुन्छ, किनभने हामी उद्योग, व्यापार, पर्यटन र सेवाका क्षेत्रहरूलाई अगाडि बढाउँछौँ। ती क्षेत्रहरूले बढी ठुलो अंश ओगट्छन्। तर अब हामी कृषिलाई यसै गरी पछाडि परिरहन दिन सक्दैनौँ। यसकारण प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम हामीले अगाडि बढाउन खोजेका छौँ। तर हामीसँग भएको संयन्त्र, हाम्रा विज्ञहरूको अध्ययन, अब हामीले गर्न खोजेको कुरो त उहाँहरूले अध्ययन गर्नुभएको होइन, हिजो भइरहेका कुराहरू मात्रै उहाँहरूले अध्ययन गर्नुभएको हो। त्यसकारण अब नयाँ प्रविधिका साथ उत्पादनका क्षेत्रमा प्रविधिको प्रयोग गर्दै अगाडि बढ्नुपर्ने र कुनै पनि ठाउँ कुनै पनि समय केही पनि खेर जान नदिनुपर्ने। सदुपयोगको सिद्धान्त, जमिनको सदुपयोग, कुनै जमिनको कुनै टुक्रो खाली नरहोस्, अनुत्पादक नहोस्। हाम्रो कुनै समय कुनै शक्ति कुनै सामर्थ्य अनुत्पादक र खेर जाने नहोस्, सबैको सदुपयोग गरेर हामी अगाडि जान सकौँ र कृषिको आधुनिकीकरणका साथ अगाडि जान सकौँ। जमिनलाई सकेसम्म अब चाक्लाबन्दी वा सामूहिक खेती, जसबाट एकै प्रकारको एक ठाउँमा ठुलो मात्राको उत्पादन हुन सकोस्, नत्र भने हामी निर्यात पनि गर्न सक्दैनौँ, उत्पादन वृद्धि पनि गर्न सक्दैनौँ। ठुलो मात्रामा उत्पादन भएपछि तदनुसार त्यहाँ प्राविधिक सहायता प्राप्त गर्ने यी सबै काम पनि हामी गर्न सक्छौँ। समयमा मलखाद होस्, उन्नत जातको बिउ बिजन, त्यसमा रोग व्याधिको रोकथाम अथवा त्यसको नस्ल सुधार आदिका कुराहरू ससानो स्तरमा हुँदाखेरि त्यो गर्न सकिँदैन। जब ठुलो स्तरमा हामी खेती गर्न थाल्छौँ तब मात्रै हामी ती कामहरू गर्न सक्छौँ। यसकारण हामीले अबको कृषि सहकारी मार्फत भए पनि अथवा आफू आफू मिलेर भए पनि बाली चाहिँ एउटै लगाउने खालको एक ठाउँमा एउटा बाली, एउटा गाउँपालिका एउटा बाली अथवा एक कमसेकम 1000 2000 बिघा 10-20 हजार रोपनी कमसेकम एउटा बाली होस्। त्यसो गर्दाखेरि त्यसलाई बजार पाइएन भन्ने समस्या हुँदैन। दुई ढोका कुनै चिज उत्पादन गरेको छ भने कहाँ पुर्याएर बेच्ने समस्या हुन्छ। तर दुई ट्रक भयो भने बजार पाउने समस्या हुँदैन, त्यसले बजार पाउन सक्छ। 200 ट्रक भयो भने त्यसले विदेशमा बजार पाउँछ र त्यसको राम्रो आम्दानी हुन्छ। त्यसकारण हामीले एक ठाउँमा एउटा बाली र चाक्लाबन्दीको हिसाबले जान जरुरी छ। हामी अब विभिन्न स्थानहरूमा कृषि सम्बन्धी विज्ञहरू रहेको तालिम केन्द्रहरू वा अहिलेको प्रविधि किसानहरूलाई सिकाउने र त्यस अनुसारको खेती गर्ने, किसानका खेतमा गएर प्राविधिकहरूले प्राविधिक पढाइ पनि कृषिको खेतमा, किसानको खेतमा गएर गर्ने र प्राविधिकहरूका प्रयोग पनि किसानका खेतमा गएर गर्ने, त्यस प्रकारको विधि मार्फत किसानको चेतना पनि आधुनिकीकरण गर्ने कृषि सम्बन्धी र प्रविधि पनि सिकाउने, यी सबै कामहरूको पनि योजना हामी गरिरहेका छौँ। र त्यसअनुसार हामीले सुरु गर्दाखेरि नै गत वर्ष कृषिमा 6% भन्दा बढी समग्रतामा उत्पादन वृद्धि गरेका छौँ, धानमा 9% वृद्धि गरेका छौँ। यस वर्ष सुरुमा पानी नपरेर अलिकति धान जस्ता उत्पादनहरूमा अलिक प्रतिकूलता केही थपिएको छ, तर पनि मलाई के विश्वास छ भने हामी जुन ढङ्गले अगाडि बढिरहेका छौँ यसले यस वर्षको उत्पादनमा पनि राम्रै वृद्धि हुनेछ र आगामी वर्षका लागि हामीले अरू योजनाहरू बनाउने र गम्भीर ढङ्गले काम अगाडि बढाउने गरिरहेका छौँ। हामीले कृषिमा अनुदान राहत उपलब्ध गराइरहेका छौँ सरकारको तर्फबाट। फेरि पनि सरकारले कृषि औजार या मलखाद इत्यादिमा अनुदानको नीति कायमै राख्नेछ, तर सम्पूर्ण अनुदानमा मात्रै वितरण गर्न सम्भव हुँदैन, किनभने त्यसलाई सन्तुलन पनि राख्नु पर्यो अरू क्षेत्रमा पनि। हिजो मात्रै पनि हामीले अलिकति छलफल गऱ्यौँ। उखुमा हामी प्रति क्विन्टल 65 रुपियाँ अनुदान पनि दिइराखेका छौँ। धान खेतीभन्दा बढी हुन्छ, धान गहुँभन्दा बढी हुन्छ भनेर, बढी लाभ हुन्छ भनेरै त्यसमा गएको छ। धान खेती वा अरू खेतीहरू, धान गहुँ मकै खेतीमा प्रति बिघा 8,000 अनुदान जाने गरेको छ, मल खाद समेत 8,000 अनुदान जाने गरेको छ। उखुमा प्रति बिघा 20,000 भन्दा बढी अनुदान जाने गरेको छ, प्रति बिघा 20,000 भन्दा बढी अनुदान जाने गरेको छ र फेरि 65 रुपियाँभन्दा बढी 65 रुपियाँ प्रति क्विन्टल फेरि थप अनुदान दिने गरिएको छ। तैपनि त्यसमा समस्या छ भनेको यो विचित्रको नाफा हुन्छ भनेर कृषिमा धान बाली गहुँ अरू नगरेर उखुमा जाने, उखुलाई 20,000 प्रति बिघा अनुदान दिने, तैपनि नपुगेर 65 रुपियाँ प्रति क्विन्टल अनुदान दिने, तैपनि भएन, सधैँ समस्यै समस्याग्रस्त हो भने हामीले उखु खेतीतर्फ अलिकति सावधान हुनुपर्ने, किनभने यो अन्तबाट ल्यायो भने त्यहाँ मात्रै थुपारो गर्ने कुरा चाहिँ नि त्यति उपयुक्त नहुन सक्छ। त्यसकारण यसमा धेरै उत्साहित नहुनुपर्ने हो कि यसको लेखाजोखा हामी गर्दैछौँ, कति जमिनमा हामीलाई चिनी कति चाहिने हो, त्यसका लागि कति बिघा जमिनमा उखु उत्पादन लगाउने हो र कति उखु लगाउँदा त्यसको प्रतिफल कति हुन्छ, कृषिसँग अरू क्षेत्रसँग तुलना गरेर त्यसमा सुविधा सहुलियत दिने कुरा हुन सक्छ।
अब अहिले त एक ढङ्गले भन्ने हो भने उखु बढी उत्पादन दिने क्षेत्र मानिन्छ, तर त्यहाँ सरकारको लगानी अन्यत्रभन्दा धेरै बढी छ। जे होस्, हामी यस्ता नगदे बालीहरूतर्फ ध्यान नदिने होइन, ध्यान दिन्छौँ। र कृषिमा सबभन्दा मुख्य कुरा जीवनसँग सम्बन्धित, जीवन निर्वाहसँग सम्बन्धित कृषिलाई आत्मनिर्भरताको बाटोमा लाने त्यो काम हामी गर्छौँ। अर्को, कृषिलाई केवल उत्पादन बढाउने जस्तो भए पनि होइन, खालि खान पुग्ने र खान पुर्याउने मात्रै होइन, स्वस्थ रहनका लागि स्वस्थकर खानेकुरा अथवा विषादीयुक्त होइन, मिसावटयुक्त होइन, पेस्टिसाइडको अत्यधिक प्रयोग गरिएको विषादीयुक्त खानेकुरा होइन। हामीले स्वस्थ खानेकुरा जसले स्वास्थ्यका लागि राम्रो सकारात्मक भूमिका खेल्न सकोस्। खाना खायो त्यो अनेक प्रकारका विषादीयुक्त छ र स्वास्थ्यका लागि हितकर छैन भने त्यसले अनेक रोग व्याधि जन्माउँछ। सस्तो किनेर खायो भने पनि त्यसले पछि औषधि उपचार र अरू कुराहरूमा खर्च हुँदाखेरि त्योभन्दा बढी महँगो पर्छ। त्यसकारण हामी स्वस्थकर खानातर्फ, अबको समय भनेको स्वस्थकर खानातर्फ हामीले जोड दिनुपर्ने समय हो। र हाम्रा बालबालिकाहरूलाई कुनै पनि हालतमा अस्वस्थकर खाना, बच्चैदेखि उनीहरूले अस्वस्थकर खाना खान नपरोस्, जसबाट उनीहरूको शारीरिक मानसिक वृद्धि र विकासमा व्यवधान नपुगोस् भन्ने कुरामा पनि हामीले ध्यान दिन्छौँ। यो सबै कुरा हामीले किसानहरूलाई सचेत गराउनु, किसानहरूलाई सजग गराउनु आवश्यक छ। सँगसँगै कृषि बजारका निम्ति हामीले जिल्ला जिल्लामा, सदरमुकामहरूमा अथवा प्रमुख बजारहरूमा कृषि बजार केन्द्र यस्ता विभिन्न स्थापना गरिरहेका छौँ बजारहरू र थोक बजारहरू स्थापना गरिरहेका छौँ। यस क्रमलाई हामी अझ अगाडि बढाउँछौँ, जसबाट किसानले आफूले उत्पादन गरेको चिज बिक्री वितरण गर्न पाइएन अथवा खेर जाओस् भन्ने स्थिति नहोस्। त्यसकारण स्वस्थ उत्पादन वृद्धि, उत्पादन र उत्पादकत्व वृद्धि, बजारको व्यवस्था, प्राविधिक सहायता र बिउ बिजन मलखाद आदिको समयमा र समुचित ढङ्गले उपलब्धता जस्ता कुराहरूमा सरकारको ध्यान गएको छ। र यहाँहरूलाई थाहा छ, म आफै हलो जोतेर कोदालो खनेर खेती गरेर आएको मान्छे भएको हुनाले कृषि सम्बन्धी मलाई थाहा पनि छ। मैले आफैले मकै धानदेखि लिएर सागसब्जीदेखि लिएर सबै लगाएको पनि छु। त्यसकारण कृषिको समस्या के हो, किसानहरूका समस्या के हुन्, यसका निम्ति सिँचाइका प्रबन्धहरू कसरी अत्यधिक कृषियोग्य जमिनमा जहाँ सिँचाइ सम्भव छ नयाँ नयाँ प्रविधिहरूको समेत प्रयोग गरेर र जहाँ सिँचाइ सम्भव छैन त्यहाँ थोरै पानीले बढी फल्ने खालका त्यस्तो प्रकारका जातहरूको विकास वा अन्यत्रबाट पनि त्यस्ता जातका बिउ बिजनहरू ल्याएर त्यो लगाउने खालका कुराहरू र हामीले अरू कसरी सदुपयोग गर्ने जमिन भन्ने विभिन्न ठाउँबाट एक आपसमा पनि सिक्न जरुरी छ। कतिवटा जिल्लाहरूले सानो ठाउँबाट धेरै लाभ लिइरहेका छन्। इलामले सबभन्दा बढी सघन ढङ्गले जमिनको प्रयोग गरेको इलामले देखिन्छ। इलामले अलिकति कान्लो पायो भने त्यहाँ इस्कुस लगाएर त्यसबाटै प्रशस्त फाइदा लिएको हुन्छ, लाभ लिएको हुन्छ। अलिकति भिर कान्लो देख्यो भने त्यसमा अम्लिसो लगाएर त्यसबाट लाभ लिएको हुन्छ। अलिकति सम्म पायो भने आलु लगाएको हुन्छ, खेत पायो भने धान लगाएको हुन्छ, अलिकति भैँसी गाई केही पाल्न पायो भने त्यो पनि गरिराखेको हुन्छ। जे लगाउन सकिन्छ त्यहाँ त्यो चिजहरूले गरेको हुन्छ र जमिन खेर जान नदिने, हरेक जमिनको सदुपयोग गर्ने। त्यसले गर्दाखेरि नेपालमा सबभन्दा गरिबी कम भएको जिल्ला इलाम नै होला। इलाममा खाना लाउने नै नपाउने भन्ने त्यस्तो गरिब र त्यस्तो गरिबी भन्ने त्यति हुँदैन, किनभने त्यहाँ अलिकति जनतामा जागरण छ र जमिनको सदुपयोग गरिएको छ। मान्छेले त्यसो भएपछि रोजगारी पनि प्राप्त गर्छ, कुनै न कुनै हिसाबले रोजगारी प्राप्त गर्छ, आम्दानी बनाउँछ। र हामीले त्यसै गरी समय, जमिन, साधन, स्रोतहरूको सदुपयोग गर्नुपर्दछ, जसले रोजगारीका अवसरहरू सिर्जना गर्छ, जसले आम्दानीका बाटाहरू बनाउँछ, जसबाट हामी बालबालिकाहरूको शिक्षादेखि लिएर ज्येष्ठ नागरिकहरूको हेरविचारसम्म गर्न सक्ने अवस्थामा हुन्छौँ। त्यसकारण कृषिको आधुनिकीकरण अत्यन्त महत्त्वपूर्ण विषय हो र यसको नेतृत्व गर्ने तपाईँ साथीहरूले हो। त्यसकारण म तपाईँहरूले किसान सङ्गठनमा सङ्गठित भइयो भन्ने बस्ने होइन, तपाईँ नमुना किसान हुनुपर्छ। तपाईँको बारीमा अलिकति धेरै घोगा मकै फल्नुपर्छ, अलिक ठुला घोगा मकै फल्नुपर्छ, अलिक झपक्क खुर्सानी फल्नुपर्छ, झपक्क टमाटर फल्नुपर्छ, अलिक ठुलै टमाटर फल्नुपर्छ। तपाईँका धानका बालाहरूका भन्दा झपक्क लामा र धेरै दाना फलेका हुनुपर्छ। कसरी लगाउने भन्ने त्यो तपाईँले सिक्नुपर्छ। सब्जीको तपाईँकोमा कुनै अभाव हुनु हुँदैन, त्यो सिजन अनुसार के लगाउन सकिन्छ त्यो नमुना किसान, किसान नेताहरूले नमुना किसान हुनुपर्छ। सङ्गठनको नमुना होइन, उत्पादनको नमुना। सङ्गठनको नमुना पनि तपाईँहरूले हुनुपर्छ, तर सङ्गठनको नमुना मात्रै होइन, किसान नेता भनेको उत्पादनको नमुना हुनुपर्दछ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, उत्पादनको नमुना बन्ने प्रयास गर्नुहोस्। मेरो शुभकामना पनि छ, उत्पादनको लागि नमुना बन्ने काम गर्नुहोस्। अब म धेरै समय नलिउँ। हामी एउटा नयाँ चरणमा कम्युनिस्ट पार्टीले नेतृत्व गरेर देश बनाउने अभियानमा जुटिरहेको कम्युनिस्ट पार्टीको अगुवाईमै ठुलो परिवर्तनभन्दा पछिको समयमा हामी छौँ। त यस समयमा हाम्रो काँधमा गहन जिम्मेवारी छ, चुनौतीहरू पनि छन्, तर ती चुनौतीको हामी सामना गर्न सक्छौँ। र हाम्रा लागि जनताले जुन विश्वास गरेर दिएको छ त्यसअनुसार शालीनताका साथ त्यस विश्वासलाई हामीले लिएका छौँ र हामी आफ्नो जिम्मेवारी त्यसै गरी अगाडि बढाउँछौँ। म स्थानीय तहहरूसँग मिलेर, स्थानीय तहका जनप्रतिनिधिहरूसँग मिलेर, जनप्रतिनिधि र स्थानीय तहका पार्टी कार्यकर्ताहरूसँग मिलेर, सबैसँग मिलेर विकासको अभियानलाई अगाडि बढाउन सबै साथीहरूलाई आग्रह गर्छु र यस काममा सफलता मिलोस् भनेर हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। फेरि एकपल्ट तपाईँहरू सबैलाई बधाई र मलाई यहाँ आमन्त्रण गर्नुभयो, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।